धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म निम्ता गरेर बोलाइदिनु हुने आदरणीय दाजु चोलेन्द्र पौडेलज्यू। किनकि जति देखे तपाईँहरू थाहा पाएर आउनुभयो होला अथवा यहाँ मेला छ भनेर आउनुभयो होला, हुनसक्छ कति मेरो फ्यान भएर आउनुभयो होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र मञ्चमा आसीन सम्पूर्ण कलाकार मित्रहरू, वाद्यवादक साथीहरू अनि पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, प्राविधिक मित्र, सबै मेरा गीत सङ्गीत प्रेमीहरू, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। कतिले सुन्नुभयो, कतिले चिन्नुभयो, चिन्नु भएन। मेरो नाम पुष्कल शर्मा हो। आजभन्दा 13-14 वर्ष अगाडिबाट गीत सङ्गीतमा लागेर आज यो स्थानसम्म आइसकेको छु, आइपुगेको छु। कुनै बेला तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने गीतमा त्यो हरियो बाँसमा सेतो कात्रोले बेरेर नाकमा कपास हालेर सुत्ने मान्छे यही पुष्कल शर्मा थियो। सम्झना आउँछ कि आउँदैन तपाईँहरूलाई? 64 सालको कुरा हो। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर त्यो मन्दिरको बाहिरपट्टि अधेरी रातमा लालटिन बालेर अर्काकी श्रीमतीको प्रतीक्षा गर्ने, अभिनय गर्ने मान्छे पनि यही पुष्कल शर्मा हो। र आजभन्दा एक वर्ष अगाडि मर्यो रे भनेर हल्ला पिटिएको त्यो गायक यही पुष्कल शर्मा हो। सबैलाई मेरो परिचय दिँदै अब मेरो आफ्नो प्रस्तुति राख्छु। सबैले माया गर्नुहुनेछ मलाई विश्वास छ। तपाईँहरूकै मायाले आजसम्म हरेक गीतहरूले सफलता पाइरहेको छु। भनिन्छ पुष्कल शर्माको जुन गीत बजारमा आउँछ त्यो गीत चल्ने गर्छ, त्यो तपाईँहरूकै माया हो। हुनसक्छ आज मेलामा मैले जति देख्नुपर्ने त्यति दर्शक देखिन होला, तर पनि धेरै हुनुहुन्छ, असाध्यै धेरै लागिरहेछ, रमाइलो लागिरहेछ, क्यामेरा मतिर फर्किरहेको छ। धेरै धेरै धन्यवाद छ सबैलाई। अब मैले तपाईँहरूले मन पराएका ती गीत सङ्गीतहरू, केही गीतहरू सम्झाउन चाहन्छु अनि अरू गीतहरू मैले ट्र्याकबाट गाउनेछु, रमाइलो गर्नेछु। तपाईँहरू नजिक नजिक भएर सबैजना नजिकै बसेर रमाइलो गरिदिनु होला, यही भन्न चाहन्छु। ए साथी सम्झनामा हो तिम्रो लागि संसारै रोयो, तर तिमी नरोई नरोई जाऊ हो। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर है प्रिय, म तिम्रो मान्छे भइन, वचन एउटै होइन र तिमीले लाए नि मैले लाए नि, दुःख एउटै होइन र तिमीले पाए नि मैले पाए नि, कसम एउटै होइन र तिमीले खाए नि हो मैले खाए नि, धोका नसम्झ धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भएन, गयो माया हो काली गङ्गा तरेर। हो कि होइन? उनी त हो बिरामी छन् अरे, नजिक भए मलामी आइदिनु हो साथी, म जिउन सक्दिन हो भन निर्माया, यसै मर्छु म देख्न पाउँदिनौ। धेरै छन् मैले गाएका गीतहरू। म एउटा गायक मात्र होइन, मैले शब्द पनि आफै लेख्ने गर्छु, लय पनि आफै बनाउने गर्छु, भिडियोमा अभिनय पनि मैले आफै गर्ने गर्छु, त्यो भिडियोको निर्देशक पनि म आफैले गर्ने गर्छु। त्यसले गर्दा म धेरै कुरामा सबै आफै गर्ने एउटा गायक पनि हुँ, कलाकार हुँ। सबैले माया गरिदिनु भएको छ सम्पूर्ण आदरणीय गीत सङ्गीत प्रेमीहरूलाई। अब म ट्र्याकबाट गीत सुनाउँछु। म एउटा सेन्टिमेन्टल गायक हुँ। वास्तवमा सुरुमा मैले सेन्टिमेन्टल ती दुःखका गीतहरू सुनाउँछु, त्यस पछाडि बल्ल म रमाइलोतिर लानेछु। सबैजना नाच्नुहुनेछ, ताली बजाउनुहुनेछ, मलाई विश्वास छ। एकचोटि सबैले हात माथि राखेर ताली बजाइदिनुहोस् त, मलाई हेर्न मन लाग्यो। धेरै धेरै धन्यवाद छ। प्राविधिक मित्र, मेरो ट्र्याक चाहिँ पुष्कल शर्मा ट्र्याक, पुष्कल ट्र्याक लेखेको छ, एकचोटि हेर्नुहोस् त भित्रपट्टि। हाम्रो क्यामेरा मलाई मात्रै नभएर यता पनि अलिकति फर्काइदिनु होला। हेलो हेलो हेलो, सँगै गाउनु होला है। मैले यतातिर सुरक्षाकर्मीहरूलाई पनि देखिरहेको छु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। उहाँहरू पनि मेरै फ्यान हुनुपर्छ, नजिकै आएर हेर्नु भएको छ। Thank you. जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। हात हल्लाउनुहोस् है, हात।
जिते मायामा रे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा रे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। Thank you. हैन, मन पर्यो भनेको एउटा सुनिन्छ चिच्याए पार, अनि एउटा ताली बजाएपछि थाहा हुन्छ। अब भने अलिकति रमाइलोतिर लान्छु। आज पुरस्कार पनि रहेछ, यहाँ चामल राखिदिनु भएको छ, स्याम्पूहरू के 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 छ है। जो राम्रो नाच्नुहुन्छ उहाँले पुरस्कार पाउने कुरा रहेछ, ठिकै छ। जज म भएको भए बेग्लै हुन्थ्यो, अब जो भए पनि तपाईँहरूले पाउनुहुन्छ। अब भने अलिकति रमाइलो तरिकाले दिल जलायो मेरो भन्ने गीत गाउँछु सुरुमा, अनि त्यस पछाडि मलाई मन परेको लाउरी बाँकी छोरी, अनि सालैजो, अनि लयो मन त्यतै लयो क्यारम त्यो गलकोटे मायाले, यो गीत पनि सुनाउँछु। सबै गीतहरू गाउनेछु। अहिले भने दिल जलायो मेरो। अब युवा पिँढीहरू अब घाम तापेर मात्रै बस्ने, यहाँ आएर नाचेपछि ज्यान तातिहाल्छ है। सबैजना हे आउनुहोस् ल हे आयो हे। सबैजना हे यता पनि सबैजना ताली बजाउन त हुन्छ नि, होइन र? घामैले पोले शीतलो परेको छायाले, घामैले पोले शीतलो परेको छायाले, आँखाको मेरो इसारा बुझेन मायाले, मन पलायो मेरो। मुसुक्क हाँसी मोरीले मन पलायो गर्छु भन्नेले दिल जलायो मेरो, गर्छु भन्नेले दिल गर्छु भन्नेले। हो कि होइन? हात माथि है। हल्ले पोखरा। Thank you. सबैजना यहीँ बसिदिनुहोस् है। अब म रमाइला गीतहरू मात्रै गाउँछु। तपाईँहरू लड्छु कि भन्ने डरले हो नपुगेको, त्यस्तो हो भने सबैजना तल आउनुहोस्, यहाँ अटिन्छ सबैजना। तर चाहिँ
संसार जिते मायामा तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाइ मलाई। मायामा तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाइ मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाइ मलाई।
मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। तिम्रो साथ पाइन अर्को जुनी मलाई चाहिएन मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
ताली पुष्कल शर्माको लागि। यहाँहरूले कतिको बुझ्नुभयो? सुरुमा गर्लफ्रेन्डले अथवा मन परेको मान्छेले आफ्नो बोयफ्रेन्डलाई बिहेको निम्तोको कार्ड दिनुभयो। बिहेको निम्तोको कार्ड दिएपछि पुष्कल शर्मालाई चोट पर्यो अनि उहाँले त्यो बिहेको निम्तोको कार्ड च्यातेर फाल्नुभयो। तर आफ्नो मायालुलाई कहाँ भुल्न सकिन्छ र? हेर्नुहोस्, उसैको पीडामा गर्लफ्रेन्डले अहिले आफ्नो यो संसारबाट बिदा भएकी छन्। उनैको तडपाइमा फेरि बोयफ्रेन्ड तडपिरहेको छ, तडपिरहेको छ, केवल उनकै यादमा मन रोइरहेको छ, रोइरहेको छ। प्लिज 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 पुष्कल, अब तिमीले चाहेर पनि उनलाई यो संसारमा जिउँदो भेट्न सक्दैनौ। जुन बेला उनले आफ्नो गल्ती स्वीकारेर तिम्रो शरण पर्न आएकी थिइन्, त्यति बेला तिम्रो मन कठोर भयो। अहिले तर तिमीबाट ऊ कठोर बनेर टाढा भइसकेकी छन्। तिमी जति रोह, जति चिच्याउ, तिमीले उनलाई पाउन सक्ने छैनौ। अब अर्को जुनीमा, अहिलेलाई यस्तै भो, अर्को जुनीमा, अहिलेलाई यस्तै भो, अर्को जुनीमा, अर्को जुनीमा, अर्को जुनीमा। जोरदार ताली बजाइदिनुहोस्, जोरदार ताली, जोरदार ताली, जोरदार ताली। बहिनीलाई यता म अगाडि आमन्त्रण गर्न चाहन्छु। एकपटक।